दर्शकवृन्द, स्वागत छ भक्ति दर्शन विशेषमा। आज हामी भक्ति दर्शन विशेषको लागि आरोग्यदेव भगवान पशुपति क्षेत्रमा रहेको आर्यघाट र भस्मेश्वर घाटमा रहेका छौँ र यसै घाटमा रहेर तपाईहरूलाई हामी यी आर्यघाट र भस्मेश्वर घाट कस्तो किसिमका घाट हुन् र यसमा मानिसहरूलाई कसरी जलाइरहेका छन्, लासहरू ल्याउने तरिका र यहाँ जलाउने विधि कस्ता छन् र यहाँ रहेका क्रियापूर्ति घरहरू कस्ता छन्, यस विषयमा जानकारी दिने प्रयासमा हुनेछौँ। साथै हामी यहाँ रहेका घाटहरू, भस्मेश्वर घाट कसरी उत्पत्ति भयो, आर्यघाट कसरी उत्पत्ति भयो, यहाँ कसले घाटहरू उत्पत्ति गरे र मानिसहरू दिनौँ रूपमा कसरी जलाइरहेका छन् भन्ने विषयमा पनि हामी आजको विशेषमा रहनेछौँ। त्यस्तै हामी यस आर्यघाटका साथै यस पशुपति विकास क्षेत्रमा रहेको पशुपति विकास क्षेत्र कोषसँग सम्बन्धित रहेर पनि हामी कुराकानी गर्नेछौँ र आजको हामी यस विशेषमा तपाईहरूलाई पशुपति क्षेत्रमा रहेको आर्यघाट र भस्मेश्वर घाट सम्बन्धी पूर्ण रूपमा जानकारी लिएर उपस्थित हुनेछौँ। नेपालको पवित्र धार्मिक स्थल पाशुपा क्षेत्रमा रहेका घाटहरूमध्ये आर्यघाट र भस्मेश्वर घाटको विशेष महत्त्व रहेको पाइन्छ। पशुपति मन्दिरको पूर्वपट्टि रहेको घाटलाई आर्यघाट भनेर बुझिन्छ। प्राचीन कालदेखि सुरु भएको आर्यघाट प्रताप मल्लको पिताजी लक्ष्मी नरसिंह मल्लको पालामा निर्माण भएको हो। आर्यघाटबाट दक्षिणमा रहेको घाटलाई भस्मेश्वर घाट भनिन्छ। यी घाटहरूमा मानिसहरूको पार्थिव शरीरलाई अन्तिम दाह संस्कार गर्नका लागि काठमाडौँ उपत्यका लगायत विदेशमा मृत्यु भएका मानिसहरूको पार्थिव शरीरलाई पनि ल्याइन्छ।
यी घाटहरूलाई व्यवस्थित बनाउन पशुपति क्षेत्र विकास कोषले आवश्यक काम गरिरहेको कुरा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डन बताउनुहुन्छ।
पशुपतिको महत्त्वको कारणले त्यहाँ दुई चारवटा घाटहरू असाध्यै महत्त्वपूर्ण मानिन्छन्। एउटा आर्यघाट, अर्को भस्मेश्वर घाट। आर्यघाट र भस्मेश्वर घाट चाहिँ अब यो जीवनको अन्तिम सबैको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। अब जहाँसम्म आर्यघाटको कुरा छ, आर्यघाट भनेको चाहिँ नदीको किनारका जुन घाटहरू छन्, अब त्यो घाटहरू त प्राचीन कालदेखि नै थियो, तर त्यसलाई चाहिँ जसरी अहिले ढुङ्गाले प्रस्तर छाप्ने काम भयो, त्यो चाहिँ नि प्रताप मल्लको पिताजी लक्ष्मीनरसिंह मल्लको पालामा भएको भन्ने उल्लेख पाइन्छ। र पछि चाहिँ नि आर्यघाटदेखि फेरि गुहेश्वरीसम्मको जुन सिँढी बन्यो त्यो चाहिँ नि सरदार रामकृष्ण कुँवरले बनाए, जङ्गबहादुरका पूर्वज सरदार रामकृष्ण कुँवरले बनाए। अब आर्यघाटदेखि यता दक्षिणपट्टि भस्मेश्वर घाट छ। भस्मेश्वर घाट पनि अन्तिम समयमा मान्छेहरूले आफ्नो इच्छा जुन छ त्यहाँ गएर चाहिँ नि मेरो दाह संस्कार भयो भनेदेखि राम्रो हुन्थ्यो भन्ने चाहना राख्ने हुन्छन् नेपालीहरू। त्यसले गर्दाखेरि अब पशुपति क्षेत्र विकास कोषले अहिले आर्यघाट भस्मेश्वर घाटमा एउटा मलाई लाग्छ नेपालको अत्युत्तम व्यवस्था, त्यहाँ चाहिँ घाट सेवादेखि लिएर त्यहाँ जुन अन्तिम संस्कारलाई गर्ने पार्थिव शरीरलाई जलाउनको लागि जे जस्तो आवश्यक पर्छ त्यो कामको सुरुवात चाहिँ करिब करिब 2044 सालदेखि नै गरेको हो। र अब अहिले त्यहाँ क्रियापुत्रीहरूको लागि बस्न लागि पनि ठाउँ व्यवस्था गरिएको छ निर्मला अखाडामा, निर्मला अखाडादेखि दक्षिणपट्टि जितजङ प्रकाशेश्वरको ठाउँमा। र त्यहाँ अब दाउरा पाउनेदेखि लिएर अन्तिम अवस्थाको लागि चाहिने यता अन्तिम संस्कारको लागि नै चाहिने सामग्रीहरूदेखि लिएर फेरि क्रियापुत्री बस्दाखेरि चाहिने सामग्रीहरूको पनि सर्वसुलभता पशुपति क्षेत्र विकास कोषले गराएको छ। जसको कारणले गर्दाखेरि अब अहिले काठमाडौँको जनसङ्ख्या अत्यधिक बढ्दै गइरहेको छ। त्यो बढ्दै गइरहेको अवस्थामा अब फेरि धेरैजसो मान्छेहरू डेरामा बस्ने हुन्छन्, डेरामा कोठा हुँदैन, त्यसपछि घर भए पनि भाडामा दिएको हुन्छन्, त्यसले गर्दाखेरि ठाउँ हुँदैन। यसले पशुपति क्षेत्रको जुन चाहिँ क्रियापुत्री स्थल र घाट सेवा सुविधा छ त्यसले मलाई लाग्छ धेरै मानिसहरूलाई राहत दिइरहेको छ। र फेरि त्यो कोषले कुनै त्यहाँबाट नाफा आर्जन गर्ने अथवा चाहिँ त्यहाँबाट चाहिँ केही कमाउने उद्देश्यले नभइकन सेवा गर्ने उद्देश्यले यसको स्थापना भएको छ। र त्यो सेवाको लागि चाहिँ नि अब त्यहाँ कामहरू भइरहेका छन्। र फेरि कति दाताहरू पनि आइराख्नु भएको छ। दाताहरूबाट पनि अब जस्तो भनौँ त्यहाँ क्रियापुत्री स्थलमा अब उपेन्द्र महतोजीले पनि आफ्नो आमाको नाउँमा त्यहाँ घर बनाइदिनु भयो, त्यसले गर्दाखेरि पनि धेरैलाई अहिले सरसुविधा पुगिरहेको छ। त्यस्तै गरी अब अरूहरू पनि दाताहरू आइराख्नु भएको छ, ठाउँ छ भनेदेखि हामी पनि गर्छौँ भनेर आउनु भएको छ। र अब हामीले चाहिँ के विचार गरेका छौँ भने पशुपति क्षेत्रमा भगवान पशुपतिनाथको लगायत अरू मठ मन्दिरहरूको दर्शन गर्न मानिसहरू आउनुहुन्छ, त्यसैले क्रियापुत्री स्थल फेरि धेरै बढाउनु पनि कतिको उपयुक्त होला त्यो उसमा पनि छौँ। अहिले जे भइरहेको छ त्यसलाई चाहिँ बरु चुस्त स्फूर्त र राम्रो तुल्याउने र अरू चाहिँ बढाउनु भन्दा फेरि यता तीर्थस्थलमा विभिन्न मानिसहरू आउनुहुन्छ त्यहाँ दर्शनको लागि अथवा अरू क्रियाकलापको लागि। अब क्रियापुत्री बस्ने अथवा चाहिँ घाटसँग सम्बन्धित अरू कामहरू बढ्यो भनेदेखि त्यहाँ फेरि उहाँहरूको सङ्ख्या बढेर त्यहाँ त्यसको पवित्रता जुन छ मन्दिरको त्यसमा कतै फेरि केही हुनसक्छ कि भन्नेमा पनि छौँ।
आर्यघाट र भस्मेश्वर घाटमा दिनहुँ 50 देखि 60 वटा शवको दाह संस्कार हुँदै आएको छ। जसले गर्दा बागमती नदी लगायत पशुपति क्षेत्रको वातावरणमा केही असर परेर अहिले पशुपति क्षेत्र विकास कोषको सक्रियतामा नेपाल सरकारले विद्युतीय शवदाह गृहको स्थापना हुन लागेको कुरा बताउनुहुन्छ पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डन।
अब अहिले त फेरि विद्युतीय शवदाह गृह बन्दैछ। अब त्यो विद्युतीय शवदाहको कारणले फेरि अर्को एउटा सुविधा थपिन लाग्छ, किनभने हिजोसम्म भनौँ अब जुन परम्परागत रूपको पार्थिव शरीरलाई दाह गराउने दाउराबाट चलन छ, त्यसमा अब यो विद्युतीय शवदाह गृहले छोटो समयमा शवदाह हुने र त्यसपछि अब त्यहाँको वातावरण पनि त्यही अनुकूलको एकदमै सफा सुग्घर, त्यसपछि बगैँचादेखि लिएर सबै कुराहरू त्यहाँ हुन्छन् र अनिखेरि त्यहाँ प्रार्थना गर्ने ठाउँ अथवा भेला हुने ठाउँ, त्यो ठाउँको व्यवस्था पनि त्यहाँ हुन्छ। त्यसले गर्दा अब हामी पनि नेपालीहरू पनि परम्परागत त्यो चिताबाट अर्को फड्कोमा चाहिँ पुग्न लागिरहेका छौँ। अब त्यसलाई कसरी राम्रोभन्दा राम्रो तुल्याउने र कसरी सुव्यवस्थित गर्ने भन्नेमा पशुपति क्षेत्र विकास कोष अहिले लागिरहेको छ।
दिनमा लगभग कतिवटा लासहरू यहाँ जलाइन्छ?
अब पशुपति आर्यघाट र भस्मेश्वर घाट गरिकन अहिले चाहिँ नि बढीमा 50 वटासम्म पनि देखिएको छ र घटीमा चाहिँ नि 10-12 वटा भन्दा घटी छैन। अब मलाई थाहा छ कि चाहिँ आजभन्दा करिब करिब 16-17 वर्ष अगाडिसम्म पनि कहिले कहिले त्यहाँ त्यो के अरे पार्थिव शरीर आउँदैन थियो, लास आउँदैन थियो। त्यो नभएको कारणले कहिले कहिले चाहिँ नि त्यहाँ सिद्रा समेत पनि खाली गर्नुहुन्न भन्ने चलनले चाहिँ नि जलाउने चलन थियो कुनै बखतमा। अब अहिले त्यो अवस्था छैन, किनभने काठमाडौँको जनसङ्ख्या बढ्दै गएको छ र त्यसपछि फेरि अब नेपालीहरू पनि देश विदेश विभिन्न ठाउँमा सात समुद्र पारी जाने क्रम चल्यो। अब त्यहाँ पनि जाने काम गरेका नेपालीहरू अब त्यहाँ नजलाइकन यहाँ ल्याउने चलन चल्यो। अब अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको हुनाले यहाँ ल्याइसकेपछि आफ्नो घरमा लगाउनुभन्दा आर्यघाटमै भगवान पशुपतिनाथकै ठाउँमा राम्रो छ भनेर त्यो गर्ने चलन पनि बढ्यो। त्यसले गर्दाखेरि चाहिँ करिब करिब अब बढीमा 50-55, घटीमा चाहिँ नि 10 वटा जति अहिले प्रत्येक दिन हुन्छ। अब त्यसले एकातिर अब हिजोको अवस्थामा हेर्दाखेरि अब यो हाम्रो बाध्यता थियो, नेपालीहरूकोले अब गर्ने नै अरू के सक्थे र भन्ने थियो र प्रदूषण भए तापनि त्यसलाई अब सहेरै बस्ने चलन थियो। अब अहिले मान्छेहरू चाहिँ प्रदूषण कन्सियस भइसके। अब झन् यो गर्मी महिनामा त दाउराहरू नदीमा फालिन्छ। अब त्यो नदीमा लास जलाउँदाखेरि त्यो पुरा दाउरा जल्नुपर्छ भन्ने चाहिँ नि परम्परा जुन थियो पहिला, त्यो पनि अब अहिले मान्छेहरूमा नबुझेर होला आफ्नो त्यो जो आफन्त छ त्यो आफन्तको लास जलिसकेपछि दाउरा जतिसुकै होस् त्यसलाई चाहिँ नदीमा फालिदिने अथवा घाटतिर छोडिदिने चलन छ। तर वास्तवमा त्यसो गर्नु हुँदैन थियो, किनभने त्यो जुन लासको लागि दाउरा त्यहाँ राखिन्छ त्यो त पूर्ण रूपमा जलेर भस्म खरानी भइसकेपछि मात्रै जानुपर्ने हो। तर अहिले अब धेरै मान्छेलाई हतार छ, त्यो लास जलाएर चाँडोभन्दा चाँडो अब कहाँ जानुपर्ने छ, काठमाडौँमा छ कि काठमाडौँभन्दा बाहिर जाने छ कि बस भेटाउनु छ कि प्लेन भेटाउनु छ कि, त्यसले गर्दा त्यो हतार गर्ने चलन पनि छ। तर पशुपति क्षेत्र विकास कोषको चाहिँ अनुरोध सधैँ के रहन्छ भनेदेखि त्यो जुन लासको लागि चाहिँ दाउरा राखिन्छ त्यो दाउरा चाहिँ पूर्ण रूपमा जलाएर खरानी भएर त्यसलाई सफा सुग्घर गराएर आफूले गरेको काम चाहिँ मैले सफा सुग्घर गरेर मेरो आफन्तको चाहिँ काम सद्गत गरेर आएँ भनेर भन्न पाइयो भने बल्ल सद्गतको अर्थ हुन्छ। अब सद्गतको अर्थ हुन्छ असल कार्य गरेर आएको भन्ने, त्यहाँ चाहिँ फेरि बागमतीमा प्रदूषण भइरहेको हुन्छ। यसैले यो अलिकति विपरीत काम भइरहेको पनि यदाकदा देखिन्छ। त्यस्तो नहुनको लागि कोष प्रयत्नशील छ र त्यहाँको चाहिँ वातावरण प्रदूषणलाई हटाउनलाई पनि अब कोष प्रयत्नशील भएरै अब यो विद्युतीय शवदाह गृह मलाई लाग्छ चाँडोभन्दा चाँडो 5-6 महिनाभित्रमा हामी त्यसलाई सञ्चालन गर्ने प्रक्रियामा गइरहेका छौँ। कामहरू धमाधम भइरहेको छ। यसैले अब त्यो आर्यघाटको ठाउँ, भस्मेश्वर घाटको ठाउँ अब भविष्यमा विद्युतीय शवदाह गृहले लिन लागेको छ। अब त्यो पनि एक किसिमले मलाई लाग्छ राम्रो कुरा हो। अब भविष्यमा परम्परागत रूपले कसैले चाहन्छ त्यो छँदैछ, परम्परागतकै भस्मेश्वर घाट खोलाङ। अब यता अरू जसले विद्युतीय शवदाह गृहमा चाहिँ चाहनुहुन्छ त्यसको लागि फेरि त्यहाँ दुईटा एकैपटक चाहिँ दुईटासम्म जलाउनु हुने गरिकन त्यहाँ सबै कामहरू भइरहेको छ।
भनेपछि यो विद्युतीय शवदाह गृह हाम्रो पशुपति क्षेत्र विकास कोषले नै गर्यो अथवा कुनै राष्ट्रको सहयोग अथवा कुनै क्षेत्रबाट
त्यो सबै हाम्रो नेपाल सरकारको सहयोग हो। त्यो परिकल्पना, त्यो चाहिँ जुन अवधारणा छ त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषको हो। किनभने जहिलेदेखि पशुपति क्षेत्र विकास कोषको स्थापना भयो त्यही बेलादेखि त्यो अवधारणालाई ल्याइएको थियो। किनभने अब पशुपति क्षेत्र भनेको अन्तर्राष्ट्रिय स्थल, अब यो विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रको गौरवको योजनाको स्थल। त्यसले गर्दा अब यहाँ हुने कुनै पनि कामहरू हामीले यहाँ यसलाई प्रदूषण मुक्त तुल्याउनु पनि छ, सरसफाइ योग्य तुल्याउनु पनि छ, सरसफाइ पनि एकदम उपयुक्त किसिमको आकर्षक गराउनु छ। ती सबै कुराहरूलाई गर्नको लागि चाहिँ नि अब त्यहाँ सबैको आँखाको कसिङ्गर जस्तो कहिले कहिले भइरहेको चाहिँ नि यो चिता छ। अब त्यो चिता पनि पहिला आर्यघाटपट्टि दुईटा थियो, जसलाई 1 नम्बर र 2 नम्बर भनिन्थ्यो। त्यसपछि यता भस्मेश्वर घाटपट्टि जम्मा 3टा थियो। अब त्यो जनसङ्ख्या बढ्ने क्रममा त्यो बढ्दै गएर अब अहिले त्यहाँ मलाई लाग्छ 10वटा छ, 10वटा चितामा छ। अब 10वटा चिताबाट त्यसलाई चाहिने दाउरा, त्यसलाई चाहिने पराल, त्यसलाई चाहिने टुक्रे दाउरा, त्यसलाई चाहिने सबै चिजहरू फेरि त्यहाँ आउने जुन जनसङ्ख्या छ, अब त्यो जलाउन ल्याउँदाखेरिको त्यो उनीहरूसँग सम्बन्धित कपडा सपडा त्यो सब फ्याल्ने कारणले गर्दा बागमती नदीलाई चाहिँ नि हरेक दृष्टिकोणबाट प्रदूषण हुने अवस्था छ। अब त्यसलाई प्रदूषण मुक्त तुल्याउनु भनेको पशुपति क्षेत्र विकास कोषको लागि एउटा चुनौतीको विषय पनि छ। तर त्यो चुनौतीलाई पनि हामीले अवसर सम्झेर काम गरिरहेका छौँ। अब अहिले हाम्रो जुन चाहिँ पशुपति क्षेत्र पर्छ, गुहेश्वरीदेखि लिएर यता पुलसम्म त्यो घाटको चाहिँ नि त्यो ठाउँहरू सफा गर्नलाई, त्यसपछि घाटका चाहिँ नि भकारीहरूदेखि लिएर त्यो सिँढीहरू सफा गर्नलाई पशुपति क्षेत्र विकास कोषका कर्मचारी लागिरहेका छन्। र फेरि अहिले चाहिँ एउटा नयाँ अभियान, यो बागमती सफाई महाअभियान भन्ने जुन सुरु भएको छ, त्यसबाट पनि हामीलाई ठुलो सहयोग भइरहेको छ। किनभने उहाँहरूका केही कर्मचारीहरू त्यो ठाउँलाई चाहिँ कसरी राम्रो तुल्याउनु भनेर कोषलाई नै सहयोग गर्न त्यहाँ कटिबद्ध हुनुहुन्छ र त्यसलाई पनि हामीले हार्दिक स्वागत गरेका छौँ। किनभने पशुपति क्षेत्र विकास कोष, बागमती भनेको कुराहरू खालि एउटा निकायको मात्र जिम्मा होइन, दायित्व उसको हो। तर त्यो दायित्वमा पनि कसैले आएर भर्ती गर्छ भनेदेखि त त्यो हाम्रो लागि नै सहयोगी हो भन्ने सम्झेर काम अगाडि बढिरहेको छ। अब अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ, हुन त अहिले बर्सातको समयले गर्दा बागमतीमा अब पानी राम्रोसँग बहिरहेको छ, दायाँ बायाँ चाहिँ हरियाली देखिरहेका छौँ। हिजोको फोहोरहरू त्यो बागमती अभियानको कारणले गर्दा पशुपति क्षेत्रमा मात्र होइन, अरूतिर पनि जहाँ जहाँ त्यो अभियान लागू भइरहेको छ त्यो ठाउँमा अब अहिले त्यहाँका जनताहरू पनि लागेर बागमतीलाई त फोहोर पार्न हुने रहेनछ भन्ने त्यो एउटा भावना बढेको छ। त्यो पनि राम्रो कुरा हो। र पशुपति क्षेत्रमा अब अहिले झन् यो महाअभियान, बागमती सफाई महाअभियानको कारणले गर्दा विभिन्न अरू निकायहरूबाट पनि सामाजिक संस्थाहरू हामी कसरी पशुपति क्षेत्रको यो बागमतीलाई चाहिँ सफा सुग्घर राख्न सक्छौँ, हामी पनि साथमा छौँ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। अब हामी सबैसँग मिलेर हातेमालो गरेर सहकार्य गरेर यो घाट क्षेत्रलाई कसरी प्रदूषण मुक्त तुल्याउने, कसरी सफा सुग्घर राख्ने र कसरी बागमती नदीलाई सुन्दर देखिन सकिन्छ त्यसमा लागेका छौँ। तर अब एउटा कुरा चाहिँ हामीले विचार गर्नै पर्ने हुन्छ, बागमतीको बाह्य पक्ष भनेको घाट सफा राख्नु, त्यहाँ चाहिँ फोहोर मैला हुन नदिनु, त्यो आफ्नो ठाउँमा छ। तर बागमतीको सही बागमती त चाहिँ नि जबसम्म बागमती नदीमा राम्रोसँग पानी त्यहाँ बग्दैनन्, आफ्नो पानी बागमतीको पानी बागमतीमै बग्ने स्थिति आउँदैन, तबसम्म चाहिँ बागमती फेरि चाहिँ नि अहिलेको जस्तै प्रदूषणले युक्त भइ नै रहन्छ। त्यसैले अब राष्ट्रको योजना हरेक पटक पशुपति क्षेत्र अथवा चाहिँ जो कोही निकायले अथवा नेपाल सरकारले पनि बागमती अथवा हाम्रा नदीहरूको कुरा गर्दाखेरि चाहिँ त्यसको स्रोतलाई कसरी बढाउने तिर जानुपर्छ र त्यो स्रोत बढाएर बागमतीको पानी बागमतीमै खसाल्न सक्ने अवस्थाको सिर्जना भयो भनेदेखि अहिले हामी जति बागमतीमा चिन्तित छौँ त्यो चिन्ता लिनु नपर्ने अवस्था पनि भविष्यमा आउन सक्छ। अब त्यसको लागि चाहिँ त्यही किसिमका योजनाहरू तर्जुमा भएर त्यही किसिमका कार्यक्रमहरू बनेर त्यसपछि चाहिँ कार्यान्वयन हुने अवस्था आयो भनेदेखि मलाई लाग्छ बागमती पशुपति क्षेत्र सहितको बागमती चाहिँ एकदम स्वच्छ र सफा हुन सक्छ। किनभने बागमती सफा पार्न सक्यौँ भनेदेखि काठमाडौँको सभ्यतालाई हामी जोगाउन सक्छौँ र त्यसपछि त्यो नदीको कारणले गर्दाखेरि विभिन्न मठ मन्दिरहरू त्यहाँ तीर्थस्थलहरू छन्, त्यो तीर्थस्थललाई पनि कायम गराउन सक्छौँ। र अब पहिलेको बागमतीको जुन पवित्रता छ, स्वच्छता छ, त्यो कतिसम्म ल्याउन सकिन्छ आफ्नो ठाउँमा छ, त्यो पवित्रता त अब आउन सक्दैनन्। किनभने अब जति नै हामीले काम गरे पनि त्यो बागमतीमा पानी सफा तुलाए पनि त्यो ढलको पानीलाई ट्रिटमेन्ट प्लान्टहरूमा राखेर त्यसपछि जाने त्यो ट्रिटमेन्ट प्लान्टबाट आएको पानी सफा त हुन्छन्, तर त्यो पवित्र बागमती जुन कुनै बखतमा चाहिँ नि एकदम हिमवत खण्ड, नेपाल महात्म्य जस्ता हाम्रा पुराणमा प्रशंसित बागमती थिइन्, त्यो चाहिँ नि अब नहुने स्थिति आइरहेको छ। तैपनि अब केही समयपछि मलाई लाग्छ बागमतीमा जुन अहिले अधिकार सम्पन्न बागमतीले एउटा योजना ल्याइरहेको छ, त्यो योजना जुन चाहिँ नि एसियन विकास बैङ्कको मद्दतले हुँदैछ, त्यो योजना कार्यान्वयन भएपछि अब अहिले चाहिँ उहाँहरू लागिराख्नु भएको छ। कमसेकम 1.5 वर्षसम्ममा बागमतीको घुँडा घुँडासम्म चाहिँ सफा पानी आउँछ भन्ने चाहिँ योजना साथ उहाँहरू लागिराख्नु भएको छ। हेरौँ, बागमतीलाई चाहिँ सफा सुग्घर तुल्याउन सक्यौँ भने पशुपति क्षेत्र जस्ता तीर्थस्थलहरूको पनि महत्त्वमा अभिवृद्धि हुन्छ।
आर्यघाटमा 1 नम्बर र 2 नम्बर गरी दुईवटा चिता रहेका छन्, जहाँ पहिला 1 नम्बर चितामा राजतन्त्र हुँदा राजाहरूको मात्र शव दाह संस्कार गरिन्थ्यो। नेपालमा गणतन्त्र आएपछि राज्यको उच्च पदमा रहेका व्यक्तिको शवलाई दाह संस्कार गरिन्छ। तर 2 नम्बर चितामा भने पहिला महसुल तिरेर सर्वसाधारणको शव जलाए पनि अहिले निशुल्क जलाइन्छ। दक्षिण भेगमा रहेको भस्मेश्वर घाटमा भने निशुल्क शव दाह संस्कार गरिने कुरा सदस्य सचिव डाक्टर गोविन्द टन्डन बताउनुहुन्छ।
अब त्यहाँ यहाँले भनेको जस्तो भगवान पशुपतिनाथको मन्दिरको पूर्वपट्टिको जुन घाट छ त्यसलाई आर्यघाट भन्छन्। त्यो आर्यघाट भनेको आर्यको शब्दको अर्थ हुन्छ महान अथवा चाहिँ पवित्र। त्यो आर्यघाटमा चाहिँ 1 नम्बर र 2 नम्बर चिता छन्। अब त्यो 1 नम्बर चिता भनेको चाहिँ नि अब जुन बेलासम्म राजतन्त्र थियो, राजतन्त्र हुँदाखेरि चाहिँ नि त्यहाँ राजाहरूको मात्रै शव दाह संस्कार हुन्थ्यो, त्यसदेखि बाहेक हुँदैन थियो। अब पछि चाहिँ गणतन्त्र आइसकेपछि चाहिँ नि त्यसमा अब भिभिआइपी भन्ने कुरा आयो, त्यसैले अब राजनीतिक नेताहरूको पनि त्यहाँ हुन थाल्यो। र त्यसपछि यता 2 नम्बरको चिता चाहिँ कुनै बेलामा त्यहाँ महसुल लगाएर दाह संस्कार हुन्थ्यो। त्यो महसुल लिएर चाहिँ दाह संस्कार हुने भएको हुनाले अब त्यसमा चाहिँ थोरै मान्छेहरूले मात्रै चाह राख्थे। पछि गएर चाहिँ नि अब त्यो दाह संस्कारमा महसुल लिने क्रम चाहिँ नि त्यो एक किसिमले बन्दै जस्तो भयो। अब अहिले चाहिँ के कुरा आइरहेको छ भनेदेखि पशुपतिनाथको पूर्वपट्टिमा दाह संस्कार धेरै हुँदाखेरि पशुपति मन्दिर प्राङ्गणतिर चाहिँ नि त्यो धुवाको कारणले गर्दा प्रदूषण बढ्यो, त्यसले गर्दा त्यतातिर नजलाए हुन्थ्यो भन्ने कुराहरू आइरहेको छ। अब त्यसमा चाहिँ नि केही महसुल लगाउनु पर्छ कि भनेर कोषमा बारम्बार विभिन्न थरी समूहहरू व्यक्तिहरू आइराख्नु भएको छ। अब त्यतातिर कोषले विचार पनि गरिरहेको छ, किनभने यदि त्यसलाई प्रदूषण मुक्त तुल्याउने हो भने अब भिभिआइपी भनेको त चाहिँ नि वर्षमा एउटा दुईटा त्यस्तो होला अब भवितव्य बाहेक। अनि यदि त्यहाँ पनि चाहिँ महसुल लगाएर गरियो भने अब दिनको एक दुईटा सम्मलाई त चाहिँ अब थेग्नलाई सक्छ होला। तर अब अहिले चाहिँ निःशुल्क भएको हुनाले धेरै जसोको चाह चाहिँ त्यहाँ हुन पाए हुन्थ्यो भन्ने जस्तो सम्झिन्छन्। तर अब हिमवत खण्ड नेपाल महात्म्यहरूमा चाहिँ भगवान पशुपतिनाथको मन्दिरको दक्षिणपट्टिको क्षेत्र भनेको भस्मेश्वर घाट, त्यसको महत्त्व गान गाइएको छ। त्यसले गर्दाखेरि त्यतातिरलाई चाहिँ बरु प्रमोट गर्ने, यतातिर चाहिँ नि त्यति विधि चाहिँ प्रोत्साहन नदिने हो कि भन्ने कुराहरू अहिले जनमानसमा बढ्दै गइरहेको छ। अब भविष्यमा विद्युतीय शवदाह गृह सुरु भएपछि त मलाई लाग्छ अब त्यो सबै नै बिस्तारै बिस्तारै बन्द हुँदै जाला र पछि गएर त्यो एउटा आर्काइभ्सको रूपमा पहिला यहाँ यस्तो हुन्थ्यो रे भन्ने कुरा हुन पनि सक्ला, तर अब अहिले जबसम्म चलिरहन्छ तबसम्मलाई चाहिँ नि अब यता भस्मेश्वर घाटपट्टि चाहिँ नि अब जो कोहीलाई चाहिँ नि अब त्यहाँ पैसा पनि लाग्दैन, निःशुल्क हो त्यो। त्यस्तै यता 2 नम्बरमा पनि निःशुल्कै हो, तर अब पहिला चाहिँ नि शुल्क लाग्थ्यो, त्यहाँ केही न केही शुल्क लाग्थ्यो, त्यो बिचमा चाहिँ बन्द भएको अवस्था हो र अब भविष्यमा पनि केही सोच्नुपर्छ कि भन्नेमा चाहिँ नि कोष छ।
दर्शकवृन्द, आजको भक्ति दर्शन विशेषमा हामीले पशुपति क्षेत्रमा रहेको आर्यघाट र भस्मेश्वर घाट सम्बन्धी जानकारी लिएर उपस्थित भयौँ र यसरी नै हामी तपाईहरूलाई भक्ति दर्शन विशेषमा नेपालका विभिन्न क्षेत्रमा रहेका मठ मन्दिर, धार्मिक स्थलदेखि लिएर विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर हामी विशेष जानकारी लिएर उपस्थित हुनेछौँ। भोलिको भक्ति दर्शन विशेषमा हामी यस्तै अन्य प्रस्तुति लिएर उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार। हेर्दै गर्नुहोला भक्ति दर्शन टेलिभिजन।